र नेपाल प्रज्ञा प्रतिष्ठानका मानार्थ सदस्य जस्ता पदमा रहेर सक्रिय तपाईँका साहित्य र साहित्यका सृजनाका क्षेत्रमा उल्लेख्य योगदान रहेको छ। 11 वर्षको उमेरमा लेख्नु भएको नाटक मञ्चन हुनु मातृभाषा र मातृभूमिप्रतिको अगाध प्रेम यहाँको कवित्व विशेषता हुन्। नेपाली र नेपाल भाषाका गद्य कविता, पद्य कविता, गीत लगायतका विधामा यहाँको सक्रियता सराहनीय छ। रिहाचुली र निमन्त्रणा जस्ता पद्यात्मक शैलीमा लेखिएका नाट्य रचना नेपाली साहित्यका अनमोल सम्पत्ति हुन्। प्रेम कविता लेखेर चर्चित हुनुभएका खुबिलु रुन्चे कविका रूपमा चर्चित तपाईँले जनकविका रूपमा परिचित हुँदाको साहित्य तथा भाषिक यात्रा अनुकरणीय छ। नेपाली र नेपाल भाषाका माध्यमबाट नेपाली साहित्यको उत्थान तथा प्रवर्धनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29औं महानगर दिवस 2080 का अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री दुर्गालाल श्रेष्ठ, जनकवि।
अर्को व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ श्रद्धेय वैकुण्ठ मानन्धर, ओलम्पियन। म्याराथन खेलमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूले देशको गौरवलाई उचाइमा पुर्याएको छ। पहिलो सन् 1984, दोस्रो सन् 1985 र तेस्रो सन् 1987 दक्षिण एसियाली खेलकुदमा यहाँले निरन्तर प्राप्त गर्नुभएका स्वर्ण पदकले नेपालसँगै काठमाडौँको गरिमा उच्च बनाउन मद्दत गरेको छ। यहाँले 2 घण्टा 15 मिनट 3 सेकेन्डमा राख्नुभएको दक्षिण एसियाली रेकर्ड अहिलेसम्म पनि कायमै रहेको छ। सन् 1976, 1980, 1984 र 1988मा यहाँले ओलम्पिक खेलमा प्रतिस्पर्धा गर्नु आफैमा एक गरिमामय उपलब्धि हो। खेलका माध्यमबाट नेपालको गरिमा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै काठमाडौँ महानगरपालिकाले 29औं महानगर दिवसका अवसरमा यहाँलाई यो सम्मान प्रदान गरेको छ।
अर्का सम्मानित व्यक्तित्व Shri Manohar Lal Raj Bhandari, structure engineer. Engineering पेसामा 59 वर्षभन्दा बढी समय व्यतीत गरी मुलुकका लागि धेरै र ठूला संरचनाहरू निर्माण भएका छन्। यहाँसँगै यहाँले प्रदान गर्नुभएको परामर्शबाट भुटान, भारत, पाकिस्तान, जर्मनी र तान्जानिया लगायतका देशहरूमा संरचना निर्माण भइरहेका छन्। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग, भारतमा दिल्ली केन्द्रीय जलशक्ति आयोग जस्ता संरचनामा रहेर यहाँले सुरक्षित भवन निर्माणमा उल्लेखनीय योगदान गर्नुभएको छ। नेपालका विभिन्न भौगोलिक स्थानका विद्यालयहरूको 6000 भन्दा बढी कक्षा कोठाका लागि स्टिल स्ट्रक्चर निर्माण, 2072 सालको भूकम्पले भत्काएका धरहरा पुनर्निर्माण, लुम्बिनीको शान्ति स्तूपा र लोटस स्तूपा, संयुक्त राष्ट्रसङ्घीय भवनको प्रबलीकरण लगायत थुप्रै प्रतिष्ठित संरचनाको डिजाइनमा यहाँको योगदान चिरस्मरणीय रहनेछ। भौतिक समृद्धिका लागि क्षेत्रगत रूपमा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै 29औं महानगर दिवसका अवसरमा यहाँलाई सम्मान गर्न पाउँदा हर्षित छौँ। 29औं महानगर दिवसका अवसरमा रु 1,50,000 नगदसहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री मीरा चौधरी, अतिरिक्त प्रहरी महानिरीक्षक, नेपाल प्रहरी। नेपालमा पहिलो महिला अतिरिक्त महानिरीक्षक हुनुभएको तथा यसअघि तपाईले शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा सामाजिक सुव्यवस्थाका लागि गरेका अनुकरणीय कामप्रति गौरव महसुस गरेका छौँ। कुशल फुटबल खेलाडी, अनुसन्धानमा सामर्थ्यवान र जिम्मेवारीमा इमान्दार अधिकृतका रूपमा निर्माण गर्नुभएको छवि अनुकरणीय रहेको छ। पदीय कर्तव्य निर्वाह गर्ने क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुखका रूपमा रहेर यातायात सवारी आचरण सुधार तथा व्यवस्थापनका क्षेत्रमा यहाँले गर्नुभएको कामले काठमाडौँ महानगरपालिका क्षेत्रको सहरी विकास व्यवस्थापनमा ठूलो सहयोग पुगेको महसुस गरेका छौँ। भूमिगत पार्किङ व्यवस्थापन, सडक अनुशासन र संकेतहरूको पालना, अमर्यादित तथा लैङ्गिक संवेदना नभएका सवारी साहित्य मेट्ने लगायत काममा यहाँको योगदान स्मरणीय छन्। प्रहरी संगठन र स्थानीय सरकारका बीचमा आत्मीय सहकार्य हुन सक्छ। सहकार्यबाट अनुकरणीय नतिजा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता स्थापित गराउन तपाईले निर्वाह गरेको भूमिकाप्रति काठमाडौँ महानगरपालिका सम्मान गर्दछ। 29औं महानगर दिवसको यो अवसरमा सम्मान गर्न पाएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व श्री बाल गोपाल महर्जन, पूर्व कप्तान एवं प्रशिक्षक, नेपाल राष्ट्रिय फुटबल टिम। नेपालको फुटबल विकासका लागि खेलाडी, कप्तान, प्रशिक्षक जस्ता विभिन्न भूमिकामा रहेर यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली राष्ट्रिय फुटबल टिमको कप्तानका रूपमा नेतृत्व गर्दा प्राप्त भएका सफलता उल्लेखनीय छन्। विगत 10 वर्षदेखि यहाँले फुटबल खेलाडीलाई प्रदान गर्नुभएको प्रशिक्षणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाडी उत्पादन भएका छन्। यसबाट राष्ट्रिय स्तरमा निरन्तर पदक र उपाधिहरू प्राप्त भइरहेका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि योग्य थुप्रै खेलाडी उत्पादन भएका छन्। यसअघि प्राप्त गर्नुभएका गोर्खा दक्षिण बाहु तेस्रो, त्रिशक्ति पट्ट चौथो जस्ता पदक र विभूषणहरू यहाँको व्यक्तित्वका प्रतीक हुन्। फुटबल खेलको विकास तथा खेलाडी उत्पादनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29औं महानगर दिवस 2080 का अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। श्री बालगोपाल महर्जन, पूर्व कप्तान एवं प्रशिक्षक, नेपाल राष्ट्रिय फुटबल टिम।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री पारस खड्का, पूर्व कप्तान, राष्ट्रिय क्रिकेट संघ। सन् 2008 देखि सन् 2019 सम्म नेपाली क्रिकेट टिमको कप्तान हुँदा यहाँले पुर्याउनु भएको योगदान सराहनीय रहेको छ। सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय उद्घाटन खेलमा यहाँको सहभागिता गौरवमय रहेको छ। क्रिकेट खेलमा अन्तर्राष्ट्रिय शतक बनाउने छैटौं नेपाली क्रिकेटर तपाईँ खेलप्रेमी नेपालीहरूका बीचमा लोकप्रिय हुनुहुन्छ। एक दिवसीय खेलमा शतक बनाउने पहिलो नेपाली ब्याट्सम्यान जस्ता गर्व गर्न लायक धेरै उपाधि यहाँले हासिल गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र क्रिकेट प्रशिक्षक उत्पादन गरेर राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्ने योजनामा लाग्नुभएका यहाँको लक्ष्य प्राप्तिका लागि सफलताको कामना गर्दछौँ। 29औं महानगर दिवसका अवसरमा सम्मानित हुनुभएकोमा हार्दिक बधाई सहित सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
अर्का सम्मानित व्यक्तित्व सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी, कराते कुमुते। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यहाँले आर्जन गर्नुभएको पदकहरूले नेपाली खेलाडीहरूलाई प्रतिस्पर्धाका लागि उत्प्रेरित गरेको छ। नेपाली खेल जगतलाई नै अन्तर्राष्ट्रिय स्तरमा परिचित गराएको छ। विश्व सिपेरियो च्याम्पियनसिपमा 21 वर्ष उमेर समूहको प्रतिस्पर्धामा स्वर्ण पदक, टिम कुमुतेमा कांस्य पदक हासिल गरी देशको प्रतिष्ठा बढाउनु भएको छ। आम नेपालीको शिर उच्चो पार्नु भएको छ। चीनमा आयोजना भएको 19औं एसियाली खेलकुदबाट यहाँले रजत पदक प्राप्त गरेपछि नेपाली खेलाडीहरूले गर्व महसुस गरेका छन्। यहाँले प्राप्त गर्नुभएका यी उपलब्धिहरू र सफलतालाई कायम राख्दै आगामी दिनमा समेत कीर्तिमानी यात्रालाई कायम राख्न सफलता मिलिरहोस्। सुश्री एरिका गुरुङ, राष्ट्रिय खेलाडी, कराते कुमुते।
अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री सबिना श्रेष्ठ, टिम क्याप्टेन, नेपाल महिला बास्केटबल टिम। नेपाली खेलमा बास्केटबल प्रति महिलाहरूलाई सहभागी हुन प्रोत्साहित गर्न र खेलमा महिला नेतृत्व बढाउनमा यहाँको उल्लेखनीय योगदान रहेको छ। सन् 2016, 2019 र 2022 मा भएको दक्षिण एसियाली खेलमा रजत पदक तथा उपाधिले नेपाली बास्केटबल खेलको उचाइ बढेको छ। खेलमा महिला सहभागिता र नेतृत्व वृद्धि गर्न यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 29औं महानगर दिवस 2080 का अवसरमा यहाँलाई यो सम्मान प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
आजको यस सम्मान कार्यक्रमको अन्तिम सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री केदारेश्वर मान स्थापित, खेलाडी तथा प्रशिक्षक, फुल कन्ट्याक्ट कराते। राष्ट्रिय खेलकुद परिषदमा 29 वर्ष, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा रहेको बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा 19 वर्ष फुल कन्ट्याक्ट कराते प्रशिक्षणबाट नेपाली कराते खेल क्षेत्रको विकासमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। सन् 2000मा श्रीलङ्काको कोलम्बोमा आयोजना भएको विश्व किक बक्सिङ प्रतिस्पर्धामा कांस्य पदक, सन् 2002मा बेल्जियमको ब्रुसेल्समा भएको 5औं विश्व बुदोकाई डो च्याम्पियनसिपमा स्वर्ण पदक, सन् 2022मा किर्गिस्तानमा भएको विश्व स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिपमा रजत पदक, सन् 2021-22मा भारतमा भएको स्ट्रेन्थिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतियोगितामा स्वर्ण पदक, यसै वर्ष बाँकेको नेपालगञ्जमा भएको प्रथम मेयर कप स्ट्रेन्थिङ लिफ्टिङ तथा इन्क्लाइन बेन्च प्रेस प्रतिस्पर्धामा प्राप्त गर्नुभएको स्वर्ण पदक नेपाली खेल जगतका लागि गौरव गर्ने उपाधिहरू हुन्। खेलका माध्यमबाट नेपालको पहिचान र नेपाली झण्डालाई अन्तर्राष्ट्रिय स्तरमा फरफराउन सफलता प्राप्त हुँदै जाओस्। श्री केदारेश्वर मान स्थापित, खेलाडी तथा प्रशिक्षक, फुल कन्ट्याक्ट कराते।
आदरणीय महानुभावहरू, हामीले विशिष्ट राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मान गरिसकेका छौँ। यसै गरी जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरूलाई नि सम्मानको कार्यक्रम रहेको छ। एकैछिनमा हामी समयको सम्मान गर्दै अब सम्माननीय प्रधानमन्त्रीज्यूको समयलाई मध्यनजर गर्दै शुभकामना मन्तव्यको क्रम रहेको छ। कृपया सांस्कृतिक झाँकीहरूलाई एकैछिनका लागि विश्रामको लागि अनुरोध गर्दछौँ र हाम्रो यस 29औं महानगर दिवसलाई सभ्य भव्य बनाइदिनका लागि पाल्नुभएका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अब शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा यस भव्य काठमाडौँ महानगरपालिकाको 29औं महानगर दिवसका अध्यक्ष श्री बालेन्द्र शाहज्यू, माननीय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू, प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलज्यू, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2052 सालमा तात्कालीन काठमाडौँ नगरपालिकालाई देशकै पहिलो महानगरका रूपमा घोषणा गरिएको 28 वर्ष पुरा भई 29औं वर्षमा प्रवेश गरेको यो हर्षपूर्ण क्षण सम्पूर्ण महानगरवासी दिदी बहिनी दाजुभाइहरूसँग बाँड्न आज म यहाँ उपस्थित भएको छु। आजको यो पावन अवसरमा म सम्पूर्ण महानगरवासी, महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू सहित सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा 29औं महानगर दिवस समारोहमा उपस्थित भई मलाई आफ्ना केही विचार राख्ने अवसर दिनुभएकोमा महानगर प्रमुख लगायत आयोजक सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै महानगरको निरन्तर प्रगतिको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। 52 सालको आजको दिनलाई म महानगर घोषणा दिवसका रूपमा मात्र स्मरण गर्न चाहन्न। वास्तवमा यो दिनले देशमा साँचो अर्थमा स्थानीय शासनको प्रारम्भ गरेको मानकका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ भन्ने मैले महसुस गरेको छु। काठमाडौँ महानगरको गौरव प्राप्त गरेको 29औं वर्षगाँठ मनाइरहँदा यो देशले यो 3 दशकमा आमूल परिवर्तनको अनुभूति र अभ्यास गरिसकेको छ। यसै क्रममा आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। संघीयताको अभ्यास पश्चात देशमा स्थानीय तहका दुईटा निर्वाचन सम्पन्न भइसकेका छन्। यी दुवै निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै स्थानीय तहको सबलीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2079 सालमा सम्पन्न निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले 753 स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। स्थानीय सरकार मार्फत आआफ्ना नगर तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सहकारिता र सह अस्तित्वको आधारमा 3 तहको सरकारको प्रष्ट व्यवस्था गरेको छ। संविधानले परिलक्षित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन सङ्घीय कानुनहरूको निर्माण मेरो पहिलो प्राथमिकतामा छ। सङ्घीय कानुनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै यो प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास छ। तसर्थ संवैधानिक अभ्यासमा थप परिपक्वता ल्याउन काठमाडौँ महानगरपालिका लगायतका सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार प्रष्ट र दृढ रहेको जानकारी समेत म यस अवसरमा गराउन चाहन्छु। उपस्थित महानुभावहरू, काठमाडौँ देशको राजधानी मात्र नभएर विश्वकै प्राचीन सहरहरूमध्येको एक सांस्कृतिक सहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला, संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुला सङ्ग्रहालयको रूपमा विश्व सामु राम्रोसँग चिनाएको पनि छ। हाम्रा यस्ता आदिम वैभवहरूको उचित संरक्षणले एकातर्फ काठमाडौँको विशिष्ट अन्तर्राष्ट्रिय पहिचानको जगेर्ना गर्दछ, अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट नागरिक जीवनमा सम्पन्नता ल्याउन महत्त्वपूर्ण योगदान पनि पुर्याउँदै आएको छ, पुर्याइरहन्छ पनि। तसर्थ काठमाडौँको विकास, सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशकै राष्ट्रिय कार्यभार हो र मलाई लाग्छ यो सिँगै राष्ट्रकै कार्यभार हुनु पनि पर्दछ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सृजना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ, सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसका निम्ति म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईहरूको प्रयास प्रशंसनीय छ। मेरो विश्वास छ काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ, सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि जानकारी गराउन चाहन्छु। यस बीचमा तपाईहरूले देशैभरिका स्थानीय सरकारहरूलाई सहयोग गर्न लिएको पहल मैले पहिले नै महसुस गरेको छु। आज यो 29औं महानगर दिवसमा पनि म अहिले भर्खरै बालेन्द्रजीलाई भन्दै थिएँ, यहाँ खालि यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29औं महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकी सहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु र अन्त्यमा सामूहिक सहकार्यको संस्कृतिको जगमा उभिएर सङ्घीय शासन प्रणालीको फराकिलो आधारभूमिमा विकसित काठमाडौँ सहर निर्माणको साझा लक्ष्य हासिल गर्न आजको दिनले हामी सबैलाई प्रेरणा दिन सक्ने विश्वासका साथ 29औं महानगर दिवसको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
29औं महानगर दिवस 2080 को उपलक्ष्यमा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो समय, उपस्थिति र शुभकामना मन्तव्यका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ब्याकग्राउन्डमा हामीले विभिन्न वडाबाट आएका सांस्कृतिक झाँकीहरू हेरिरहेका छौँ, किनभने काठमाडौँ महानगरपालिका अथवा महानगरको विशेषता नै यहाँको यो सौन्दर्य नै यहाँको कला, संस्कृति, वेशभूषा, बाजा, खाना, रीतिरिवाजमा रहेको कारणले गर्दा ब्याकग्राउन्डमा आइरहेको यो आवाजलाई हामीले आज नोइजको रूपमा लिन मिल्दैन। यी हाम्रा गर्वका कुराहरू हुन्। यो झाँकी पनि प्रस्तुत भइरहनेछ, हामी कार्यक्रमलाई अगाडि पनि बढाइरहनेछौँ। प्रधानमन्त्रीज्यूको समय लिमिटेसन भएको कारणले गर्दा हामीले यो पहिलो चरणको कार्यक्रमलाई अलिकति खुम्च्याउने प्रयास गरिरहेका छौँ। विशेष सांस्कृतिक झाँकीको प्रदर्शनको क्रम जारी रहनेछ। सँगसँगै जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरूलाई सम्मानको कार्यक्रम पनि रहनेछ, तर त्यो यो कार्यक्रमको धन्यवाद ज्ञापन पश्चात मात्र हुनेछ। कार्यक्रम बाँकी नै छ, सकिसकेको भन्ने अवधारणा तपाईँले नलिनुहोला। कार्यक्रमको यो चरणमा हामी आजको यस 29औं महानगर दिवस 2080 को कार्यक्रमका सभाध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूलाई धन्यवाद ज्ञापनको लागि अनुरोध। हस्, कार्यक्रममा सानो परिवर्तन भएको जानकारी मैले प्राप्त गरेँ। अबको लागि जनप्रतिनिधिज्यूहरूलाई सम्मानको कार्यक्रम हामी जोड्दैछौँ। जनप्रतिनिधिज्यूहरूको हामी नाम घोषणा गर्नेछौँ, उद्घोष गर्नेछौँ। कृपया अगाडि आएर आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले महानगरका जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म क्रमागत रूपमा पंक्तिबद्ध भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। महानगर सेवा गौरव पुरस्कारका लागि वडा नम्बर 3 का सद्य वडाध्यक्ष प्रेम थापा, वडा नम्बर 22 का सद्य वडाध्यक्ष चिनिकाजी महर्जन, वडा नम्बर 26 का सद्य अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 28 का सद्य अध्यक्ष भाइराम खड्गी प्रकाश, वडा नम्बर 29 का सद्य अध्यक्ष कुश ढकाल, त्यसै गरी वडा नम्बर 31 का सद्य वडाध्यक्ष सरोज ढकाल, त्यसै गरी वडा नम्बर 17 का वडा सदस्य जितेन्द्र खड्गीज्यूहरूलाई क्रमागत रूपमा पंक्तिबद्ध भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले महानगर सेवा गौरव पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी साधना प्रधान अग्रणी महिला पुरस्कार प्राप्त गर्ने श्रद्धेय व्यक्तित्वहरूको म नाम वाचन गर्न गइराखेको छु। मीना सुनार कार्यपालिका सदस्य एवं वडा नम्बर 1 को वडा सदस्य हुनुहुन्छ। मैया लक्ष्मी महर्जन कार्यपालिका सदस्य एवं वडा नम्बर 15 वडा सदस्य। त्यसै गरी नानी हिरा डंगोल वडा नम्बर 12 वडा सदस्य, चन्द्रदेवी मानन्दर वडा नम्बर 23 वडा सदस्य। उहाँहरूलाई पनि म पंक्तिबद्ध भएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम मेयर जनकमान श्रेष्ठ सुशासन पुरस्कार रसना तण्डुकार वडा नम्बर 1 वडा सदस्य, त्यसै गरी मनोज कुमार डंगोल वडा नम्बर 30 वडा सदस्य। कृपया सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, हामीले समयलाई पनि सम्मान गरिराखेका छौँ। सांस्कृतिक झाँकीहरू पनि अगाडि बढिराखेको छ। यो महत्त्वपूर्ण अवसरमा यहाँहरूको गरिमामय उपस्थितिबाट 29औं महानगर दिवस 2080 भव्य रूपमा सम्पन्न भइरहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्दछौँ। र हाम्रो कार्यक्रम सामाजिक सञ्जाल काठमाडौँ महानगरपालिका विभिन्न सामाजिक सञ्जाल त्यसै गरी आम सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा पनि अनुरोध गर्दछौँ।
काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूको विशेष मोटिभेसनको लागि, अभिप्रेरणा जागृत गर्नको लागि पनि आजको यस कार्यक्रममा हामीले उत्कृष्ट कर्मचारीहरूलाई सम्मानको कार्यक्रम पनि राखेका छौँ। कुनै पनि कार्यस्थल राम्रो बन्नको लागि त्यसको टिम वर्क, समूहगत कार्य एकदमै उत्कृष्ट हुन जरुरी छ र काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न विधा अन्तर्गत र विभिन्न हेडिङ्स र सब हेडिङ अन्तर्गत काम गर्ने विशिष्ट कर्मचारीज्यूहरूलाई सम्मानको कार्यक्रमतर्फ अब हामी लाग्दैछौँ। महानगर सेवा गौरव कर्मचारी महानगर सेवा गौरव कर्मचारी पुरस्कारतर्फ हामी लाग्दैछौँ। सुरज साक्यज्यू, हामी नाम अनाउन्स गर्दै गर्छौँ, तपाईँहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सुरज साक्यज्यू, सानोछरी पोडेज्यू, किशोर भट्टराईज्यू, पदम केशर अधिकारीज्यू, यसैगरी नली बज्राचार्यज्यू, उहाँहरू 5 जनालाई महानगर सेवा गौरव कर्मचारी पुरस्कारद्वारा सम्मानित गरिँदैछ। अब हामी उत्कृष्ट महानगर सेवा पुरस्कारबाट सम्मानित कर्मचारीज्यूहरूको नाम घोषणा गर्दैछौँ। नवराज ढकालज्यू, सुशील सुवेदीज्यू, सुजित अमात्यज्यू, देवी तिमल्सिनाज्यू, यसै गरी विकास चित्रकारज्यू, पदम तामाङज्यू, सजिना महर्जनज्यू, रमेश पौडेलज्यू, सरस्वती पोखरेलज्यू, राजेश श्रेष्ठज्यू, उहाँहरू 10 जनाले उत्कृष्ट महानगर सेवा पुरस्कार प्राप्त गर्नुभएको छ। अब हामी महानगर सेवा पुरस्कारतर्फ लाग्दैछौँ। यादव घिमिरेज्यू, रामप्रसाद सापकोटाज्यू, सोना शर्माज्यू, उमेश पटेलज्यू, भवानी कपालीज्यू, सागर विक्रम कार्कीज्यू, पूजा चौधरीज्यू, कान्छा पोडेज्यू, मिलन देउलाज्यू, यसैगरी भगवती बिडारीज्यू, उहाँहरू सबैजनालाई शुभकामना र अझै बढी राम्रो काम गर्ने हामी मोटिभेसन समेत यहाँबाट दिन चाहन्छौँ। उहाँहरूलाई जोरदार ताली सहित हार्दिक धन्यवाद पनि ज्ञापन गर्यौँ हामीले।
आदरणीय महानुभावहरू, यस जनप्रतिनिधिज्यूहरू, त्यसै गरी कर्मचारीज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढिराखेको छ। एकपटक जोरदार तालीले यहाँहरूले पनि अझ हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनभने हामीले दिने हौसलाले नै आगामी दिनमा त्यो दायित्व थपिनेछ, अझ जिम्मेवार बनिनेछ। यो कार्यक्रम अगाडि बढिराखेको छ। सांस्कृतिक झाँकीहरू पनि बढिराखेका छन्। आज 29औं महानगर दिवस, काठमाडौँ महानगर दिवस 2080 भव्य रूपमा सम्पन्न भइराखेको छ। यसरी सम्पन्न हुनुमा यहाँहरूको सहभागिता अत्यन्त सराहनीय रहेको कुरा अनुरोध गर्दछौँ।
झाँकीको लागि निर्णायक कसले हुनुहुन्छ भनिदिनु पर्यो नि होइन, 32वटा। अहिले झाँकी विभिन्न वडाबाट तयारी अवस्थामा आउनुभएको झाँकी प्रस्तुति प्रदर्शनी पनि भइरहेको छ। हामीले कार्यक्रमको सुरुवातमा पनि भनेका थियौँ, आज प्रस्तुत हुने झाँकीहरूलाई नजिकबाट निर्णय पनि हुँदैछ। हाम्रा 3 जना निर्णायक मण्डलमा रहनुभएका सदस्यज्यूहरूले तपाईँको प्रस्तुतिलाई नजिकबाट हेर्दै हुनुहुन्छ, मूल्याङ्कन गर्दै हुनुहुन्छ र उत्कृष्ट को बन्नुभयो, कुन झाँकी भयो भन्ने कुरा सायद कार्यक्रमको अन्तिम चरणमा अथवा अर्को कुनै बेलामा उद्घोष पनि हामी गर्नेछौँ। कार्यक्रमको यो चरणमा हामीले उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। उहाँहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छौँ। अब आउने दिनमा अझ बढी इमान्दारितापूर्वक काम गर्नुहोला भन्ने शुभेच्छा पनि हामी प्रदान गर्न चाहन्छौँ।
यसै गरी सहकारीलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। श्री धान्याञ्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेड वनस्थली काठमाडौँलाई प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी प्रशंसा पत्र उपस्थित व्यक्तित्वहरू, यहाँहरू सबैजनाको उपस्थितिले 29औं महानगर दिवस 2080 भव्यताको रूपमा अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद हामीले पटक पटक दिइरहेका छौँ। यो बिहानको सत्रमा यो विशेष कार्यक्रमको अब हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। औपचारिक कार्यक्रमको विशेष सांस्कृतिक झाँकी प्रदर्शनको कार्यक्रम भने अगाडि बढिरहनेछ। कार्यक्रमको यो चरणमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभा अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, प्रधान सेनापतिज्यू तथा उपस्थित सम्पूर्णमा महानगरको 29औं दिवसको शुभकामना दिन चाहन्छु। आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्र होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्मानज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्मान्यज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
काठमाडौँ महानगरपालिकाका श्रद्धेय मेयर बालेन्द्र शाहज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। आदरणीय महानुभावहरू, विशेष सांस्कृतिक झाँकी प्रदर्शन भइराखेको छ। सांस्कृतिक झाँकीलाई अगाडि बढाउन हुनका लागि हामी अनुरोध गर्दछौँ। यस पछाडि सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। 29औं महानगर दिवस 2080 को सन्दर्भमा आज कुटुम्ब ब्यान्डले हाम्रो नेपाली धुन, नेपाली गीत सङ्गीतको महत्त्वपूर्ण प्रस्तुति रहेको छ। यो कार्यक्रमलाई शोभायमान बनाइदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत यहाँ उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ।
यसै क्रममा विशेष सांस्कृतिक झाँकी प्रदर्शन भइरहेको छ। कार्यक्रमको यो चरणमा आजको यस विशेष कार्यक्रम 29औं महानगर दिवस 2080 को विशेष कार्यक्रममा आफ्नो समय व्यवस्थापन गरेर महानगरलाई अझ बढी थप उत्साह र शुभकामना प्रदान गर्नको लागि पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू फर्कँदै हुनुहुन्छ। उहाँलाई हामी सबैजनाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आजको बाँकी समय असाध्यै फलदायी बितोस् भन्ने शुभेच्छा समेत हामी प्रदान गर्दछौँ। उहाँ जानुभए सँगसँगै कार्यक्रमका अन्य कार्यक्रमहरू र चरणहरू भने बाँकी नै रहनेछन्। आउनुहोस्, हामी जता जता छौँ त्यहीँबाट जोरदार तालीसहित कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी कार्यक्रम स्थलबाट हार्दिक विदाई गरौँ। 29औं महानगर दिवस 2080 को यो विशेष कार्यक्रममा यहाँको उपस्थितिले कार्यक्रमलाई अझ बढी रोमाञ्चित बनाइदिएको छ। धेरै धेरै धन्यवाद पुनः एकपटक हामी सम्पूर्ण महानगरपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो कार्यव्यस्तताको कारण उहाँलाई हामी विदाई गरिराखेका छौँ, तर अझ मनोरञ्जनात्मक कार्यक्रमहरू रहेका छन्। सांस्कृतिक नगरी काठमाडौँका सांस्कृतिक झाँकीहरू रहिराखेका छन्। सम्मानित राष्ट्रिय व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरी हाम्रा सांस्कृतिक झाँकीहरू पनि अवलोकन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई अबको केही समय हाम्रा सांस्कृतिक कार्यक्रमहरूलाई नजर गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। हामीले अघि पनि भनेका छौँ, कुटुम्ब ब्यान्ड लगायतका धेरै सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। कृपया यी कार्यक्रमहरूलाई चाहिँ यहाँहरू बसेर शोभा बढाइदिनु हुनेछ, अवलोकन गरिदिनु हुनेछ र हौसला प्रदान गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
साथसाथै उपस्थित सबैजनालाई हामीले राष्ट्रिय सभागृहको प्राङ्गणमा खाजाको व्यवस्था गरिएको छ। कृपया त्यहाँ गएर जलपान अथवा खाजा त्यसलाई जसरी लिनुहुन्छ त्यो ग्रहण गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गरिरहेका छौँ कार्यक्रमको यो चरणमा। अबको केही क्षण पश्चात कुटुम्ब ब्यान्डको तर्फबाट जोरदार सांस्कृतिक प्रस्तुति हामी हेर्नेछौँ। त्यो प्रस्तुति तपाईँले मिस नगर्नुहोला। अहिलेको लागि सांस्कृतिक झाँकीको प्रस्तुति अगाडि बढिरहेको छ। ससम्मान स्वरूप यो सांस्कृतिक झाँकीको अवलोकन गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। तत्पश्चात हामी कुटुम्ब ब्यान्डको प्रस्तुति सुन्नेछौँ, हेर्नेछौँ र रमाइलो गर्नेछौँ।
आदरणीय व्यक्तित्वहरू, अतिथिगण, यो सांस्कृतिक नगरी काठमाडौँको विशेष सांस्कृतिक झाँकीहरू चलिराखेका छन्। यहाँहरूलाई यथास्थानमा बसेर अवलोकन गरिदिनु हुनका लागि नम्र निवेदन गर्दछु।